ल कस्केली माता, रबी लामिछानेको म बेस्ट फ्रेन्ड, एकदम समर्थक, उसको बारेमा हजुरले के भन्नुहुन्छ? यसो प्रश्न पारिदिनु, दुधको दुध पानीको पानी छुट्याइदिनु होला।
रबी लामिछानेलाई अझै पनि अप्ठ्यारो, एकदम अप्ठ्यारो छ। 15 दिनसम्म त हदैसम्मको अप्ठ्यारो उहाँले महसुस गर्नुपर्छ। 15 दिनपछि उहाँको एकदम सहज वातावरण मिल्नेछ। अहिलेलाई उहाँको ग्रहले गर्दा, दशाले गर्दा, सबै थोपले गर्दा र उहाँसित पुरानो रिसिभी लिएको व्यक्तिले गर्दा साह्रै दुःख दिने, कष्ट दिने, सब मोरशरण बनाउने सम्मको छ। अर्कोतिरबाट हेर्ने हो भनेदेखि रबी लामिछानेले पहिला त्यो भन्दा भन्दै ठुला बडा मान्छेलाई एकदम रिस उठेको थियो। बोल्दा बोल्दै मिडियाबाटै उहाँलाई एकदम ठुलो रिस उठेको थियो। उहाँले के गरौँ भनेर धेरै योजना उहाँले गरिसक्नु भएको थियो। लगभग यो 1.5-2 वर्ष जतिको प्लानमा अहिले यस्तो भएको छ। उहाँलाई सबै जनताले गर्दा निकाल्न त उहाँलाई निकालिन्छ, फुल माला अबिर जात्रा गरेर चारैतिर एकदम राम्रोसँग निकाल्न त निकाल्न सकिन्छ, तर उहाँलाई यातना र अघोर दुःख र कष्ट त अझै पनि दिने ग्रह छ। यो थप, यो 5 दिनको थप पछि 10 दिनको थप पछि पनि उहाँलाई अझै पुरा हुने जस्तो मैले देख्दिनँ। एकदम कठिनाइ छ।
अब उहाँ चाहिँ सहजै छुट्नुहुन्छ कि अझै चाहिँ अप्ठ्यारो पर्छ उहाँलाई?
उहाँलाई सजिलै तरिकाले छुट्न त बेसरी नै गाह्रो देख्छु। जनताले चारैतिरबाट एकदम प्रेसर दिन पर्ने भएछ। हेर्नु, एकदमसँग दबाब दिनुभएछ। अर्कोतिरबाट भन्ने भने उहाँबाट अहिले मैले प्रश्न नाम नतोकिहालौँ, नाम तोक्न मिलेन। ठुलै ठुलै प्लान बनाएर, ठुलै योजना बनाएर आफ्नो शक्ति जहाँ लागू गर्न धेरै बहुमतमा शक्ति प्रदान गर्न सकिन्छ त्यस्तै गरेर सेटिङ मिलाएर लर योजनाबद्ध तरिकाले रविलाई फसाएका हुन्। रवि निक्लन त निक्लनुहुन्छ।
रवि हत्यारा हो कि होइन त कस्केली माता?
रवि हत्यारा कदाचित उहाँहरू हत्यारा हुनुहुन्न, उहाँलाई फसाएकै हो। हत्यारा आफै आत्महत्या गरेर मरेका पनि उहाँ होइन।
हत्यारा को हो त?
पत्रकार आफै आत्महत्या गरेर मर्यो भनेर सबैले भनेर त्यो भ्रम बनाएका हुन्। उहाँ त्यसरी मर्नु भएको पनि होइन, यो जायज हो। उहाँलाई मारेपछि झुन्ड्याइएको अवस्थामा फेला परेका हुन्। हत्यारा पछाडिबाट भागेकै हो। यो ठुलो हात भनेर त्यही होटेलकोलाई खार खेर गरेर मजासँग सुनियो भने उहाँले भन्नै बाध्यता हुन्छ। त्यसपछि प्रहरीको संलग्न देखिन्छ।
हत्यारा पत्ता लाग्छ कि लाग्दैन, यसको बारेमा के भन्नुहुन्छ?
अझ यहाँ अर्को कुरा के देखिएको छ भने कसैलाई म हुँ हत्यारा भन्ने बनाएर अझ रविलाई छुटाउने हो कि भनेर त्यहाँ अझै प्रोसेसहरू मिलाउँदैछन्।
रवि छुट्न त छुट्नुहुन्छ दिदी कस्केली माता?
15 दिनसम्म त उहाँलाई एकदम गाह्रो छ, त्यस पछाडि बल्ल निकालेर ल्याउन सकिन्छ भन्ने देखिन्छ। त्यही पनि सबै जनताको एकदम प्रेसरले। रविलाई म्याद थप किन गरियो थाहा छ? रविलाई म्याद थप गर्नको कारण भन्नै पर्छ, म भन्छु। रविलाई म्याद थप गर्नको कारण एउटा मात्रै छ।
के हो दिदी, भन्न मिल्छ?
कुन तरिकाले हामी जाम र कुन तरिकाले अब रविलाई निकालौँ, कसलाई लर फेरि फसाम भन्ने योजना बनाउँदैछन् तिनीहरूले। अब यसमा पछाडिबाट मार्ने, झुन्ड्याउने अनि छोडेर भाग्ने कुनै व्यक्ति उनीहरूले खोज्दैछन् अनि मात्र रविलाई निकाल्न सकिन्छ।
वास्तवमा उसलाई मारेको चाहिँ कसले त नि दिदी, भन्न मिल्छ? पत्रकारलाई कसले मार्यो?
बाहिरको मान्छे आएको होइन मार्नलाई, बाहिरको मान्छे आएको होइन। राजनीति पार्टीकै ठुलो सोसफोसमा मारिएको छन् रवि। रविलाई थुन्न फसाउनलाई राजनीति ठुलो राजनीतिको जाल खेलेर मारेका छन् ती पत्रकार बुढा के हुन् ती बुढा सैनीलाई त्यसरी मारेका छन्, त्यत्तिकै मारेका छैनन्। 1.5 वर्षपछिको योजना बल्ल सफल पारेका हुन् तिनीहरूले। तिनीहरूले यो योजना गरेको 1.5 वर्ष भयो, 1.5 वर्षपछिको योजना त्यो बल्ल सफल भयो भनेका हुन्।
के छ
तिनीहरूले मारिसकेपछि राम्रोसँग सबैजना भएर होटेलमा गएर मजासँग खाएर रक्सी मासु बियर जे जे खान मन लाग्छ आफ्ना खुसियाली मनाएर टन्न खाएर अनि आफू बसेका छन्। यो थोरै होइन,
रवि लामिछाने निक्लिनु भयो भने उहाँको चर्चा कस्तो हुन्छ? उहाँलाई अब त्यो जनतासँग सिधा कुरा कार्यक्रम छ, त्यस्तै कार्यक्रम आउँछ कि आउँदैन?
त्यो कार्यक्रम पनि जस्ताको तस्तै हुनेछ र जनताले झन धेरै झन धेरै जनताले मानेर उहाँलाई एकदम उच्च सगरमाथा शिर जस्तोमा लगेर उहाँलाई राख्नुहुनेछ। अब आउने चुनावमा उहाँलाई उठाउने बाध्यताले उठाउनेछन् र जितेर पनि प्रधानमन्त्रीको पोस्टमै लर भने उहाँलाई राख्न एकदम जनताहरू आक्रोश छन्, यो गरेरै छोड्छन्। उहाँको त्यो नभई नहुने एकचोटि प्रधानमन्त्री उहाँलाई नभई नहुने छ, तर एकचोटिले मान्दैन, दुईचोटि प्रधानमन्त्रीको पद उहाँले खानुहुन्छ। यो एकदम अनिष्ट खड्को छ, यो खड्को पार्न लास्टै एकदम धेरै धेरै गाह्रो छ। लगभग 1.5 महिना जति जनतालाई पनि साह्रै गाह्रो हुनेछ। 1.5 महिनापछि बल्ल रवि लामिछानेलाई सहज हुँदै जान्छ।
रवि लामिछाने प्रधानमन्त्री हुन्छन् त ती? प्रधानमन्त्री भएरै छोड्छन् देशको?
जनताले नबनाइ छाड्दैनन्, ऊ नभई छोड्दैनन्। त्यो बेलामा अनि जसको तस पर्दाफास गरेर एकाएक भ्रष्टाचार न्यून भएर जानेछ, बल्ल देशले शान्त पाउनेछ, बल्ल यो देशमा आनन्दसँग जनता बाँच्न पाउनेछन्। जनताको न्याय अहिले मार्नलाई यसले हामीलाई थुन्ने भयो भनेर ठुला बडा यो नामै नभनौँ, ठुला उहाँ राजनीति उहाँमाथि केन्द्रमै पुगेकाबाट सोसफोसको कारणले मारेका हुन्। दबाब एउटा मात्रै थियो, तर त्यो अहिले यहाँ भन्न मिल्दैन, म भन्दिनँ।
धुर्मुस सुन्तली पनि प्रधानमन्त्री हुन्छन् भन्छन् कि भन्दैनन् होला? धुर्मुस सुन्तलीमा धुर्मुस कोही त्यस्तो
एकचोटि यस्तो पालो आउनेछ कि धुर्मुस र सुन्तली रवि यी सँगसँगै अगाडि जानेछन्। देशले बल्ल शान्त पाउनेछ, बल्ल शान्तिको सास फेर्नेछन्। तर रविलाई अलिकति खतरनाकै छ के रे, त्यहाँभित्र जोगाउनलाई एकदम गाह्रो छ। 15 दिन रविलाई जोगाउन एकदम धेरै गाह्रो हुने भयो। थुनियो भनेर ढुक्क भएर जनता बस्न अलि अप्ठ्यारो भयो, जनता ढुक्क अलि हुन नि हामी सकिएला जस्तो छैन जनतालाई।
दुई चारजना अथवा यो अब रविलाई छुटाउनलाई जनताको बलिदान होला कि नहोला? केही जनताहरू
यिनीहरूले ठुला राजनीतिक दलहरूका नेताहरूले के भन्दैछन् भने रविलाई यहीँबाट यहीँबाट सिद्ध्याइदिउँ कि भन्ने पनि खेल गर्दैछन्। जनताबाट रवि कता फुस्काउने हुन् कि भन्ने जनतालाई एकदम डर भयो। त्यो रविलाई बाँच्न नि दिन्नन् कि भन्ने जस्तो एकदम तनाव छ। यो 15 दिनभित्र एकदम अनिष्ट छ। जब यो म्याद थपियो तब अनिष्ट भयो। यो अझै पनि अझै फेरि 15 दिनपछि पनि फेरि 15 दिन 5 दिन थपेर 15 दिन, 10 दिनपछि 15 दिन फेरि 5 दिन थपेर 15 दिन पुर्याउनेछन्। बल्ल यो कुरो सब फैसला मिल्नेछ।
त्यसो
तहिलेसम्मलाई एकदम गाह्रो हो। मैले जस्तो देखेँ त्यस्तै भनेको हो। मैले कसैलाई यो ऊ भन्न मैले चाहेको होइन। मेरो आत्माबाट आएको जे आयो मैले त्यही प्रष्टसँग भनेको हो। यसमा कसैलाई केही नराम्रो कसैले सोध्नु पनि छैन। मलाई जति बेला जे आयो मैले त्यही आएपछि मैले फ्याट भन्ने हो।
हजुरले हेराएको पर्छ भन्छन् दिदी धेरै, यो विषय पर्ला कि नपर्ला?
सबै कुरो सबैलाई पर्छ भनेर म आफै भन्ने त यो कुरा नि हुँदै नि होइन र म भन्दा पनि भन्दिनँ। मसँग यसरी नै सोधेपछि मैले चाहिँ फुकिदियो भने सन्चो भयो भनेर भन्नुहुन्छ।
अब मैले हेरायो भने तपाईँले भनेको पर्यो भन्नुहुन्छ। अब भर्खरै अब तपाईँहरूले पनि सुनिहाल्नुभयो, ती तपाईँहरूले किनेको भनेर किनेको जग्गा मलाई यस्तो भएछ, मैले किने राम्रो भयो भन्दै आउनुभयो। आजभन्दा 4 वर्ष अगाडिको मान्छे आउनुभयो भने यी सबै कुराहरू मलाई आएको बेलामा बोल्ने हो, पछि नै मलाई केही थाहा हुँदैन, मैले केही थाहा पाउँदिनँ।
त्यस रबी लामिछाने छुट्छन्। अब
उहाँलाई त छुटाउनै पर्छ, सबैले गर्दा उहाँलाई छुटाउनै पर्छ। उहाँ निर्दोष हुनुहुन्छ, उहाँलाई त्यसरी राख्न मिल्दैन। उहाँलाई अब नेपाल सरकारले पनि ध्यान केन्द्रित गर्नु पर्यो। सबै जनताको ध्यान जसरी गर्छ नेपाल सरकारबाट नै ध्यान त्यस्तै लगेर रबी लामिछानेज्यूलाई उहाँलाई जसरी पनि उहाँलाई छुटाउनै पर्ने देख्छु मैले। तर उहाँले धेरै हामी यस्ता चेलीलाई कति विदेशका कोठीमा गएर थुनिएर, कति आमा बा छोरा छोरी सम्झेर धुरु धुरु रोकालाई रातारात इराकको बगदाद जस्ता ठाउँमा पनि थुनिएकालाई, कुनै पनि ठाउँ कसुर छैन, कहाँ कहाँ पुर्याएका सबै विश्वभर छरिएका चेलीको आवाज सुन्ने बित्तिकै जहाँबाट जसरी पनि उद्धार गर्ने यस्तो मान्छे जन्मेर अहिले कसरी जसरी वीरेन्द्र राजा हुँदाखेरि यो देशमा शान्त आनन्द भएको थियो, त्यस्तै आनन्द अब रबी लामिछानेले दिएर हामीलाई आनन्द पाउँछौँ भनेर सबै ढुक्क भएर जनता बसेका ठाउँमा उहाँलाई यो निर्दोषीलाई फसाउनलाई यस्तो अभियोग लाएर उहाँलाई त्यसरी थुन्न मिल्दैन। सरकारका कान ठाडा ठाडा गरेर सुन्नु पर्यो, जनताको आवाज पनि सुनिदिन पर्यो। सबै सारा नेपाली जनतालाई, यी 3 करोड जनतालाई दुःख दिने कष्ट दिने काम गरेर छोराछोरी रुवाउँदै नखाई नखाई कहिले खाजा खाछन् कहिले खा छैनन्, आफ्नो पकेट खर्च गरेर सबै असिना पसिना गरेर रुँदै रुँदै अहिले बाटाघाटामा जुलुस लाउँदै नारा लाउँदै रविको पक्ष गरेर हामी यस्तो हिँड्न परेको छ। यस्तो गरेर यो दिने यस्तो गरेर हामीलाई दुःख दिन पाइँदैन।
यो घाइते जुलुसमा हिँड्दाखेरि कोही घाइते कोही मरण होला कि नहोला दिदी?
घाइते मरण त अब त्यो माथिको प्रशासनबाटै आउने हो के अरे। अब त्यहाँबाट उहाँहरूले अब जस्तो कडा गर भन्नुभयो त्यस्तै अब सुरक्षाकर्मीले नि गर्नुपर्ने बाध्यता उहाँहरू पनि होला। सबै सुरक्षाकर्मीहरू त्यस्ता पनि हुनुहुन्न।
कोही नमरिकन छुट्लान् कि रवि? कोही रविलाई छुटाउनलाई केही जनधनको क्षति कति होला?
घाइते त यहाँ अवश्य बनिरहेका पनि छन्, अझै पनि बन्न एकदम धेरै सम्भावना छ। तर यो सबै कुरामा त दुई चारजनालाई त अझै पनि के हुन्छ यो भन्न सकिँदैन। नभए प्रहरीले लाठीचारै गरेर मार्नुहुन्छ कि यो भन्न सकिने स्थिति छैन। जटिल भएर जानेछ, जटिलमा जे पनि हुनसक्छ।
हस्, धन्यवाद दिदी यहाँलाई।
हस्, धन्यवाद।